नमस्ते, म लक्ष्मण बजगाई केपी खनाल समक्ष आज बेडमा केपी खनालको अवस्थाबारे बुझ्न आएको छु। केपी खनालको प्रश्न बाजुराका बच्चाहरूलाई चाहिँ हामीले कसरी सहयोग गर्न सकिन्छ दाइ भन्ने प्रश्न रहेको थियो। अत्यन्तै भावुक भएको थिएँ त्यो प्रश्नबाट। जब म बाँच्नु या मर्नु भन्दा पनि अगाडि मैले बाजुराका बच्चाहरूका लागि सोचेको छु दाइ, त्यसको लागि चाहिँ सहयोग गरिदिनु होला भनेर उहाँले मलाई भनिसकेपछि एउटा सानो लाइभ धेरै नभए तापनि भर्खरै डिस्चार्ज भएको अवस्था छ, सामान्य बन्दै गए तापनि शरीरमा शक्ति नभएको स्थितिबाट पनि हामी आज लाइभ धेरै नभए पनि थोरै समयको लागि पनि आएका छौँ। यति बेला म केपी खनाललाई नै केही बोल्नका लागि अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्ते। अहिले आराम छु। अब तपाईँहरूको साथ सहयोग मिलेको छ। कतिको रेस्पोन्स गर्न पाएको थिइनँ, कतिसँग कुरा गर्न पाएको थिइनँ। धेरैले फेसबुकमा सपोर्ट गरिरहनु भएको थियो अनि धेरैले म्यासेज गरिरहनु भएको थियो। मैले म्यासेज पनि हेरेको छैन र म खुसी छु। तपाईँहरूको माया साथ मिलेको छ। यो नयाँ वर्षले केही नभए पनि सुताएको छ, तर पनि तपाईँहरू बिउजो हुनुहुन्छ। हरेक पल तपाईँहरूले साथ दिइरहनु भएको छ। म बिरामी भएँ, म एक किसिमले ग्रिन सिटीमा निःशुल्क रूपमा उपचार भइरहँदा मलाई पनि तपाईँहरू सहयोग गर्न चाहनुहुन्थ्यो होला, तर मलाई ग्रिन सिटीले सहयोग गरेको छ। म यसप्रति आभारी छु र अब तपाईँले त्यो बाजुराका लागि पनि तपाईँहरूले सपोर्ट गर्नुहोस्। उनीहरूलाई हामीलाई दिनुपर्छ भन्ने केही छैन, उनीहरूलाई हाल्नुहोस् र उनीहरूलाई सपोर्ट गऱ्यो भने जसरी आज म केपी खनाल बाँचेको छु, त्यसै गरी ती 9 जना बालबालिका पनि बाँचुन्। मैले सोचेको थिइनँ मेरो सपनामा ती अब लगभग 4, 5, 10, 15 दिन भयो म ग्यापिङमा छु, अब उठाउन सकेला नसकेला, तर पनि तपाईँहरू हुनुहुन्छ, म विश्वस्त छु। तपाईँहरूले माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र सबैको साथ सहयोगको अपेक्षा गरेको छु।
साँच्चै नै यति बेला केपी खनाल यस्तो अवस्थामा हुँदाहुँदै पनि उहाँको चिन्ता केवल ती बाजुराका 7जना बालबालिकाका लागि मात्रै छ। उनीहरूले आफू जुन अवस्थामा भए पनि उनीहरूले खाए कि खाएनन्, लाए कि लाएनन् भन्ने उनलाई चिन्ता भइरहेको अवस्था छ। एउटा नेपाली नागरिक, एउटा नेपाली मन हुनुको साँचो अर्थ आज केपी खनालले देखाएका छन् र हस्पिटल बेडमा भइरहँदा दाजु मैले ती 7जना बालबालिकाका लागि सहयोग उठाउन सक्छु होला कि सक्दैन होला भनेर एउटा गुनासो पोखिरहेका छन्। अझै पनि मलाई सोध्ने प्रयास गरिरहेका छन्, दाजु म कसरी जाम्ला, यस्तो हस्पिटलको बेडको अवस्था हुँदाहुँदै पनि उनले यस्ता प्रश्नहरू मलाई तेर्साइरहेका छन्। अत्यन्तै भावुक बनाएको छ मलाई। ती 7जना बालबालिकाको लागि साँच्चीकै हामीले केही गर्नुपर्छ र केही चाहिँ गरेर सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले केपी खनालको त्यो बाजुराको 7जना बालबालिकाको अभियानका लागि हामी सबैजनाले सहयोग गरौँ र त्यो सहयोगले ती बालबालिकाहरूलाई पनि एउटा सहारा प्रदान गर्नेछ र केपी खनालको मन सन्तुष्ट हुनेछ र यस्तै किसिमका ठुला ठुला योजनाहरू उनले भावी दिनमा ल्याउनेछन्। यति भन्दै म पनि बिदा हुन चाहन्छु।
पक्कै पनि तपाईँले सबै मैले भन्ने चिज लक्ष्मण दाइले भनिसक्नुभयो। कतिले हेरिरहनु भएको छ, तपाईँहरू सक्नुहुन्छ भने सहयोग गर्नुहोला, सक्नुहुन्न भने म्यासेज लाइक पठाइदिनु होला, खबर पठाइदिनु होला, ताकि उनीहरूले पनि गर्न सकुन्। मेरो फोन नम्बर अनि खाता नम्बर सुझाव सल्लाहको लागि हाम्रो दाइसँग पनि सम्पर्क गर्नुहोला। र मलाई आशा छ तपाईँहरू मसँगै रिलेटेड नभए पनि आफ्नो सङ्घ संस्था जो रिलेटेड भए पनि तपाईँहरूले हेल्प गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
तपाईँको अवस्था कस्तो छ?
म अहिले ठिक छु, आज डिस्चार्ज भएको छु। अब एक महिनासम्म म तपाईँहरूलाई हेरिरहन्छु। म बाहिर जान पाउँदिनँ, तर पनि तपाईँहरूको साथ मिलेको मैले महसुस पाउँदैछु।
भिडियो हेरिदिनु भएको छ र अझै पनि प्रश्न केपी खनालको भन्दा पनि प्रश्न बाजुराका बालबच्चाहरूको उठाएका छन् उनले। एउटा सपना जस्तै भएको छ, त्यो सपनालाई हामी सबैजनाले साकार पार्नुपर्छ र हाम्रो पनि कर्तव्य हुन्छ। म भन्दा पनि मैले ती 7जना बालबालिकालाई यदि पढायो भने, तिनीहरूको स्वास्थ्यको बारेमा ख्याल गर्यो भने, तिनीहरूलाई ती बाजुराको बस्तीमा पनि मैले तिनीहरूलाई राम्रोसँग शिक्षा दीक्षा दिन सकेँ भने मात्र मेरो जीवनको अर्थ हुनेछ। त्यसका लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ। यस्तै यस्तै कुरा पुग्दै थिए। अत्यन्तै भावुक मुद्रामा हस्पिटलको शय्याबाट पनि यस्ता कुराहरू पुग्नु साँच्चीकै देशको लागि एउटा गर्वको विषय बनेको छ र एउटा खम्बा देशको अहिले घचघचिएको अवस्थामा हुँदा हुँदै पनि देशका लागि यति सोच्ने अवस्था केपी खनाल जस्ता व्यक्तित्वहरू साँच्चीकै नै देशका लागि केही हुन् भन्ने कुरा उनले यो हस्पिटलको बेडबाट प्रमाणित गरेको अवस्था हामीले देखिसकेका छौँ। पक्कै पनि उहाँको नम्बर, उहाँको ब्याङ्क एकाउन्ट जुन जेसुकै जस्तो सुकै पनि तपाईँहरूले अब चाहिँ एउटा नेपाली भएको नाताले, नेपाली मन भएको नाताले अब भने साँच्चीकै नै तपाईँ बिउजनु पर्ने बेला भएको छ र आफूबाट हुन सक्ने सानो सहयोग पनि, चाहे खाजा खर्च बचाएर होस्, चाहे जे खर्च बचाएर पनि उनलाई चाहिँ सहयोग गर्नुपर्ने बेला, उन बाजुराका ती बच्चाहरूलाई चाहिँ सहयोग गर्नुपर्ने बेला अब चाहिँ पक्कै पनि आएको छ। किनभने यो केपीको दृढता हो। केपीको दृढता भनेको नै नेपालको दृढता हो र नेपालका युवाहरूमा दिने ऊर्जाको दृढता हो। साँच्चीकै नै अब तपाईँले नेपालका युवाहरूलाई यसै गरी नै सोच्न र ती पश्चिमेली बालबालिका, ती पूर्वेली बालबालिकाहरूको लागि सोच्न बाध्य तुल्याउनुहुनेछ। यति भन्दै म लक्ष्मण बजगाई र केपी खनाल भाइ हामी बिदा हुन्छौँ र नयाँ वर्षको शुभकामना हामी दुवैजनाको।